हेर यहाँ फेक आइडीबाट आइरह सीतालाई मेसेज।
के यस्तो फ्याँके कतिलाई।
रियल आइडी लिएर आइज आँट्छ भने किन फेक आइडी लिएर आएको भन न।
सही भन्नुभयो
हामी कुरा गर्न सक्ने क्षमता छँदैछ नि त।
तिमी धेरै बाटो हो कि।
लाज पचेकाहरू। हो कि होइन भन त?
हो त।
रियल आइडी लिएर आउनु पर्यो नि। के गर्दैछ, कस्तो गर्दैछ, कहाँ छ भनेर त्यो चासो लिएर आएका तिनीहरू।
प्रतिमा अनि कविता सबै बहिनीहरू कमेन्टको कुरा नसुन्ने रिप्लाई नगर्ने हामी। हस् हस्, हामी त गर्दैनौँ।
चल्छ कि।
त्यो फ्याँक आइडी तिनी फ्याँक आइडी आउने मान्छे तिनी धेरै टाढा होइनन् कि।
सीता प्रतिमा अनि कविता सबै बहिनीहरू कमेन्टको कुरा नसुन्न रिप्लाई नै नगर अरे। होइन, यिनीहरूलाई त कडा खालको जवाफ दिनै पर्छ, नत्र फेरि दुनियाँ यताउता गर्छन्।
अनि हेपेका हुन् तिनीहरूले। रियल आइडी भनेर मजाले भन न।
त्यो फेक आइडी आउनेलाई चाहिँ मान्छे नै हुन् कि, तर फेक आइडी आएर चाहिँ त्यो गरे नि तिनीहरूलाई जवाफ दिनै पर्छ कि।
पख न, पख पख, तातो छ बुबु। सुत न त, सुत ल, सुत जाऊ।
मैले यो आइडीलाई भर्खर ब्लक गरेँ होइन मैले।
यो टाइगर भन्नेलाई ब्लक गर त।
यो ओइ कसलाई यो टाइगर भन्नेको त्यो फेरि आउनु पर्यो नि, त्यो जाला नि फेरि सबै।
त्यसलाई ब्लक गर त, त्यो टाइगरलाई।
खाते बोल गर, यही हो, यही फेक आइडी बनाएर यो चिनेकै मान्छे हो नि, फेरि निकाल्नु
गरेले गरेले।
सब हेर्न आउन् कि त्यहाँ।
पर्यो नि।
नबोल तेरो नजनेको कवितालाई गरिकन।
चिनेकै हुन्।
साले खाते राँडी राँडीको छोरो को पागल पागल नि आफ्नै कुरा।
तपाईँलाई भाउजू, तपाईँलाई ट्याग गरेर उ गरे त अनि।
अँ त्यही त, मलाई ट्याग गरिराख पागल जस्तो।
खाते।
त्यही त हो टाइगर तेरो बुढीको। अँ जा पागल जस्तो। हेरे बेस्य ग्रुप भनेर हालिराख यो खातेले।
ब्लक भएन क्या खाते।
ब्लक गर्नु न यार, तपाईँ ब्लक गर्नै जानु भएको छैन क्या हो, त्यही भएर।
ब्लक गरेँ मैले।
मेरो नाम एउटै नामको मान्छे धेरै हुन्छ नि, किन उ गर्नु पर्यो? मेरै नाम देखेर मलाई रिस उठ्या, मेरो नामको रिस उठ्या भयो भने त उसैलाई भन्नु पर्यो नि, मेरो नामसँग किन ट्याग गर्नु पर्यो त? ऊ
तैँले
अझ ब्लक भएन क्या।
हेर फेरि,
ब्लकै गरेको छैनस् के? त्यो आइरहेको त कमेन्ट।
ऊ हेर नि, कसैलाई दोष दिइराखेन हौ, के हो
जग्गा पो गर्नु।
ब्लक गरेले अब आउँछ कि नै?
यस्तो बोले? थुतुनो मुतुनो सबै चिलाएका जस्ता यार, रिस लाग्ने जस्तो बोल्ने नि त्यत्तिकै त्यो अर्कालाई ट्याग गर्ने। हामी त कसैलाई ट्याग गर्दैनौँ है, ट्याग नगरेर बोलेर आउँछौँ, आफ्नै कुरा गरेर आउँछौँ। सोझा साझा मान्छे देखेर हेप्या हो कि क्या हो जस्तो लागिरह्यो।
गुन्ने मुक्त मान्छे त्यस्तै डराइ डराइ आउँछन्, थाहा छ नि तिमीलाई?
ओइ त्यो ओके छ भनेरलाई उ गर त, ब्लक गर त।
गरे।
हेर्नु अर्काको अर्काको नाम लिएर किन आइरहन् कि म छक्क छु।
एकअर्कालाई गाली गर्दै बसिरहन् यिनीहरू।
ए अर्काको अर्को कविता जे कविता भए पनि मेरो नाम त्यहाँ थरसहित ट्याग भए नि त सानवीजी। हेर सीता यहाँ म्यासेज हेर्नु है, तपाईँ आफै हेर्नु, हामी त हेर्नेवाला छैनौँ।
हेरेछु मैले।
अनि तैँले ब्लक गरे त्यो कमेन्ट कसरी आइरहेको भन्छ? ब्लक
कमेन्ट कसरी आइराखेको
त्यही त
गर्न जानिनस् भने चाहिँ,
थियो होइन, बोलाकै गर्नु।
खातालाई दुई मैले अरूलाई बलक गरेर आउँदाखेरि गइहाल्छन्, त्यो खातालाई किन आउँछ?
ब्लक गर्न जानिनस् भने चाहिँ के अरे लाइभ पनि भइजा।
त्यही त।
बलक गरेछु मैले, अरूलाई त बलक भएर आउँछ, फेरि यो खाता टाइगर भन्नेलाई मात्रै बलक भएन क्या।
त्यसको आइडी भित्रै गएर ब्लक गर्न, अनि त्यसको आइडी भित्रै जा, अनि त्यसपछि त्यहाँ ब्लक हुने हुन्छ, त्यहाँ गर।
यसलाई भित्रै गएर गर्नु पर्यो।
भित्रै गएर गर त्यसलाई।
अब भयो होला त।
सुत्दिनौ ढाका
म्युटमा राख्नुपर्छ र कहाँबाट हुन्छ त्यो म्युटमा? त्यो त यसलाई त ब्लक गर्न आउँदैन भने त्यसो म्युट गर्न कहाँबाट आउँछ त अनि?
जाऊ के तिमी जान्नौ क्या?
नै गरेले।
यो दुई बोतल दुध खाएर आउँछ।
त्यही त।
पारा के हो? दुई बोतल दुध खाएर आउँछ हेर्न पारा।
ल खाता।
अहिले हेर्नु न सीताको कतिजना 222 जना पुगिसक्यो जोइन अहिले झगडा।
अँ।
अब त्यहाँ नराम्रो भएपछि आउने हुन् कि सबै हेर्न, राम्रो त कहाँ हेर्छन् र।
अनि अघि सोल्टीहरू हुँदाखेरि कति 50 50 थिए।
अघिसम्म हाम्रो दाइ हुन्जेलसम्म। अँ।
कति बेला के भन्ला र सुन्ला भन्न पुरै आउँछन् क्या हेर्नलाई।
नाटक दमै कुरो।
त्यही फेक आइडी बनाउने कि एकछिनमै फेक आइडी यार।
आफ्नो आफ्नो ठाउँमा बाटो जो पनि हुन्छ त्यति।
को हुनुहुन्छ यो गणेशलाई अस्ति देखेको थिएँ भन्ने। मेरोमा त के देखाउँदा नेट नचलेर हो क्या?
मेरोमा पनि नाम देखेन।
फेक आइडी हो कि रियल आइडी हो?
खै होला सायद।
कहाँ देख्नु भएको थियो, कहाँ देख्नु भएको थियो? विदेश जानु भएको छ त गणेशलाई त कहाँ देख्नुभयो तपाईँले फेरि?
विदेश आएको कति भयो? 3-4 महिना भयो होला नि र। कहाँ हो नानी?
कहीँ नै घरै छु क्या।
खाना खालिस्?
अँ, खाएन पनि सुतिन पनि उठेँ म त, कस्तो रुगा लाग्ने जस्तै भयो।
हो र, सुतिन पनि उठिस्?
अँ।
ए।
बित्तिकै अघि न।
अब नसुत।
अँ। माघी उतै छ त तेरो।
अँ, माघी यतै छ मेरो।
ए। अरे बाबु सुतेको।
बाबु खै त? ए, माथि जानेस् माघी हो।
जाने भने अब।
कहिले?
भोलि।
भोलि मेला हेर्न जाने होलिस् नि?
अँ, मेला हेर्न जानु, मेला हेर्न जानु। लागेर गयो गएर हेरिहालेँ।
त्यस्तो मेलामा नि हेर्दा पनि केही छैन, मलाई धुलो मात्रै उड्छ, झन् रुवा खोकी लाग्ने।
यहाँ पनि त्यस्तै थियो।
तपाईँ माइल दाइसँग मस्त नाच्नुभयो होला, त्यही भएर रुवा लाग्यो हो।
यहाँबाट मस्त नाचे मलाई एकैछिन गयो। मैले दाइसँग नाच्नेमा पालै पर्दैन थियो, हाम्रो पालो पर्यो होला फेरि। त्यही पनि यस्तो मर्या थोत्रो आएको।
टिकटक हालेर देखेँ थिएँ मैले माइल दाइसँग।
टिकटक त घर आउनु लागेको थियौँ, बाटामा आउनु लागेको रहेछन् दाइ, गाडी रोकिन गएर आम एकैछिन गएम, कस्तो रुगा लाग्यो धुलो गरेर पोहोरको जस्तो म त रमाइलो लागेन। मेला पनि रमाइलो छैन अनि ऊ पनि छैन, के अरे पसलहरू पनि छैनन्, पोहोर आग लाग्यो गतिलो सामान केही छैन।
हिजो अघि कहिले त कति धेरै मान्छे थिए हिजो अघि।
मान्छे त अलिअलि भइहाल्छन् त, कोही लाटो सोझाले काठ के अरे त्यो काट्ने हो, टिकट काट्ने हो, अलिक उस्तैलाई के अरे उदेवानीसँगमा यताउति कोही भइहाल्छ गरिहाल कार्ड दिएका छन्। त्यही त हो के अरे अलिअलि मान्छे त भइहाल्छन्। को केटाकेटीको एउटा टिकटक देख्नुभयो थियो कि नै? भन्नुभयो नाइन भन्नुभयो त छिर्याउ।
अँ, मैले देखेँ त्यही हिजो।
म त हाँसिन मरियो, कस्तो आइडिया हो नि तिनी केटाकेटीको। कोदै
सोच्नेले नसोचेपछि त अनि लग्नु पर्यो त फेरि।
पर्यो पर्यो।
अनि छोरीको लागि आमा मात्रै हुँदैन, बाउ पनि त हुनु पर्यो त।
बा त जिउँदै मरिजान्छ नि त नाति पर्नेहरू।
यसो सोधिदिनु पर्यो त, बाउले पनि सोधिदिनु पर्यो। सबैको कर्तव्य बराबर त हुन्छ होला त, आमा बाउको, घर परिवारको।
ल्याउनु समात्छु।
त्यही भएर
हल्लो खल्लो बेपत्ता छ।
सुतेरी खान जानुभयो, सुतेरी बार्न जानुभयो?
म यहाँ म्युट गर्छु।
सुत्केरी खुवाउन होला हेर,
हँ?
खुवाउन होला हेर सुत्केरी।
कहाँ माइत?
ए सानो दिदीको बाबु हो के रुने?
ए ए ए ए ए काठमाडौँ हुनुहुन्छ नि सिता दिदी त?
हजुर।
ए सानो दिदीको बाबु, ठिक, एक्ज्याक्टली।
हामी काठमाडौँ छौँ, काठमाडौँ।
अहिले थाहा पाएँ मैले। हिजो कि अस्ति कहिले जानुभयो होइन, कति दिन भयो?
हजुर हजुर हजुर। प्रश्न वाट गरे।
म त सुतिगएँ है दिदी।
बिहान ढोका पोत्नु पर्छ क्या हामी?
हुन्छ।
ए भर्खर पानबारो गरे अनि।
त्यो भन्यो क्या कमल अघि नै पनि त्यही भन्ला हुन्थ्यो तपाईँले पान बाह्र भन्यो।
पानबारो भन्ने थाहा छैन?
भाइ।
हामी त गाउँमा हुर्किया मान्छे, साँझ ट्याक्क खाना खाएर चुलो चौको गरेर ट्याक्क त्यो पानीले ट्याक्क त्यो खाना पकाएकोलाई अदानो भन्छ, ओदानो भन्छ नि, अदानो भन्छ, त्यसलाई ट्याक्क चोखाएर ट्याक्क यसो जुठो बरानीले बढालेर ट्याक्क ल्याएर कसेर खाएको किचन जतिको कसेर ट्याक्क कुनामा राख्छौँ अनि बिहान फाल्छौँ।
त्यसलाई भन्छन् पानी भरो के गरे? सानो दिदीको खबर क्या छ त?
सानो दिदीको खबर ठिक छ।
कोही आउनुहुन्न त, 129 30 जनाले हेर्नुहुन्छ, 31 जना।
खै त के।
बच्चा त मैले पहिलोचोटि देखाएको छु कि जिन्दगीमा।
कहाँ देख्नु भएको थियो र?